नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, यति बेला एउटा ब्रेकिङ खबर रहेको छ। नेपाल क्रिकेट संघ क्यानले आफ्नो टिम अनाउन्समेन्ट गरेको छ वेस्ट इन्डिज विरुद्धको सिरिजको लागि र त्यस पश्चात फेरि नेपाल क्रिकेट टिमले ओमानमा गएर खेल्नेछ विश्वकपको एसिया छनौट। त्यसको लागि पनि यो तयारी स्वरूप हुनेछ र यो टिम कम्बिनेसनले सायद यो सिरिज पनि खेल्नुपर्ने हुन्छ, ओमानमा विश्वकपको एसिया छनौट खेल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब यस कम्बिनेसनले के सकारात्मक प्रभाव पार्न सक्ला, कि यो बलियो कम्बिनेसन राम्रो नतिजा ल्याउन सक्ला? नेपाल क्रिकेट संघ क्यानले घोषणा गरेको टिम तपाईहरुलाई कस्तो लागेको छ यो बारेमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। अब राष्ट्रिय टोलीमा लामो समय पश्चात आदिल आलम अन्सारीको इन्ट्री भएको छ र युनिटी कपमा वेस्ट इन्डिज विरुद्ध नेपाल क्रिकेट टिमले खेल्दैछ। यसको बारेमा पनि अपडेट रहनेछ, कुन कुन कमजोरीहरू नेपालले सुधार गर्नुपर्छ र कहिले कहिले नेपाल क्रिकेट टिमले वेस्ट इन्डिज विरुद्ध खेल्दैछ यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु भने नेपालको टिम कम्बिनेसन के हुनुपर्छ, नेपालको प्लेइङ 11 के हुनुपर्छ। अब यो 16 जनाको स्क्वाड त नेपाल क्रिकेट संघ क्यानले तयार पारेको छ। अब यसबाट चाहिँ प्रमुख 11 जना खेलाडीहरू कुन कुन खेलाडीहरूले खेल्न सक्छन् त यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाईँको प्लेइङ 11 पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। आदिल आलम अन्सारीको पुनरागमन भएको छ, यसको बारेमा पनि केही भन्नु छ भने तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले वेस्ट इन्डिज विरुद्ध खेल्ने नेपाली टिमको घोषणा गरेको छ। राष्ट्रिय टोलीमा चाहिँ आदिल आलमको पनि पुनरागमन भएको छ। धेरैले सपोर्ट पनि गरेका छन्। उनले योभन्दा अगाडि नेपाल एबाट खेल्दै राम्रो प्रदर्शन पनि गर्न सफल भएका थिए। त्यो कारणले गर्दाखेरि पनि उनलाई टिममा समावेश गरिएको छ। वेस्ट इन्डिज विरुद्धको T20 सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले सोमबार 16 सदस्यीय टिम घोषणा गरेको हो। नेपालले सेप्टेम्बर 27, 29 र 30 मा वेस्ट इन्डिज विरुद्ध दुबईको शारजा क्रिकेटमा 3वटा T20 खेल खेल्नेछ। दर्शकवृन्द, रोहित कुमार पौडेलको कप्तानीमा घोषित टिममा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, आसिफ शेख, सन्दीप लामिछाने, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, मोहम्मद आदिल आलम अन्सारी र यस्तै अन्य सदस्यमा आरिफ शेख, सन्दीप जोरा, करण केसी, नन्दन कुमार यादव, गुलशन कुमार झा, ललित नारायण राजवंशी, सोमपाल कामी र साहब आलम जस्ता खेलाडीहरू समावेश भएका छन्। लामो समयपछि आदिलको राष्ट्रिय टोलीमा पुनरागमन भएको छ। म्याच फिक्सिङको आरोप लागेपछि उनी राष्ट्रिय टोलीबाट बाहिरिएका थिए र अदालतले उनलाई सफाई दिएपछि पुनः टोलीमा उनी समावेश हुन पाएका हुन्। भारतको आसाम टिमसँगको खेलमा नेपाल एमा अटाएर राम्रो प्रदर्शन देखाएका आदिल यसपटक भने वेस्ट इन्डिजसँगको श्रृङ्खलाका लागि टिममा समावेश हुन सफल भएका छन् भने आगामी एनपीएलको दोस्रो संस्करणमा पनि आदिल आलम अन्सारी काठमाडौँ गोर्खाल्समा आबद्ध भएका छन्। दर्शक महानुभावहरू, अब उनको खेल प्रदर्शन नेपाल एबाट धेरैजनाले हेरिसक्नु भएको छ। उनले राम्रो फिनिसिङ गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ र धेरैजना समर्थकहरूको आशा पनि यही छ कि आदिल आलम अन्सारी अब टिममा कमब्याक भएका छन्। उनले चाहिँ आफ्नो टिमबाट राम्रो प्रदर्शन गर्दै वेस्ट इन्डिजका धाकड खेलाडी आन्द्रे रसेल जस्तै नेपालका पनि आन्द्रे रसेल आदिल आलम अन्सारीलाई भनिएको छ र उनले राम्रो फिनिसिङ पनि गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि पनि धेरैजना समर्थकहरूले उनीमा भरोसा देखाएका छन्। उनले चाहिँ कस्तो प्रदर्शन गर्न सक्छन् त्यो भन्ने हेर्न बाँकी रहनेछ। राम्रो प्रदर्शन गर्न सकुन् आदिल आलम अन्सारीलाई धेरै शुभकामना। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ कि यो टिममा अझै राम्रो खेलाडीहरू छुटेको जस्तो महसुस तपाईँले गर्नुभयो कि भएन? अझै राम्रो खेलाडीहरू अटाउन सक्थे जस्तो मलाई लाग्छ, किन भन्दाखेरि टप अर्डर ब्याटर अलिकति फलप छ नेपालको। यहाँनिर कुशल भुर्तेल र आसिफ शेख टप अर्डर ब्याटर र तेस्रो नम्बरमा रोहित कुमार पौडेल, चौथो नम्बरको लागि यहाँ हेरिएको छ सन्दीप जोरालाई, किनकि आसाममा नेपाल एबाट राम्रो प्रदर्शन गरेका सन्दीप जोरालाई यहाँ टिममा समावेश गरिनेछ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उनको त्यो राम्रो उत्कृष्ट प्रदर्शन थियो र T20 ब्याट्सम्यानको रूपमा उनले आफ्नो पहिचान पनि बनाइसकेका छन्। नेपालको सिनियर टिमबाट पनि खेलिसकेका सन्दीप जोराले चाहिँ नेपाल एबाट राम्रो प्रदर्शन गरेर फेरि सिनियर टिममा कमब्याक गरेका छन्। उनलाई चाहिँ चौथो नम्बरको लागि हेरिएको छ र अर्को ब्याट्सम्यान लोकेश बमलाई पनि यहाँ राखिएको छ र आरिफ शेखलाई पनि अहिले हटाइएको छैन, टिममा समावेश गरिएको छ। यिनीहरू मिडल अर्डर र लोअर अर्डरमा ब्याटिङ गर्न सक्छन् भनेर राखिएको हुनुपर्छ। यसमा चाहिँ यो खेलाडी छनौट र टिम कम्बिनेसन बनाउने हो भने चाहिँ निकै नै उत्कृष्ट लाग्छ। तर केही अझै पनि ब्याट्सम्यानहरू यहाँ राख्न सकिन्थ्यो कि अनिल कुमार शाह धेरैजनाले मिसिङ भनेका छन् र अलराउन्डरमा राम्रो फिनिसिङ गर्न सक्ने विवेक कुमार यादवलाई पनि धेरैजनाले मिस गरिरहेका छन् भने नम्बर 3 को लागि शुभ कंसकार पनि विकल्प हुन सक्थे है भनेर चाहिँ धेरैजनाले मिस गरिरहनु भएको छ। तर सबैजनालाई टिममा राख्न त सकिएन। त्यो कारणले गर्दा उत्कृष्टभन्दा उत्कृष्ट खेलाडी छनौट गर्दाखेरि यी खेलाडीहरू हटाएका छन् 16 जनाको स्क्वाडभित्र। तपाईँलाई के लाग्छ, यो 16 जना खेलाडीहरू सबैजना उत्कृष्ट छन्, यी खेलाडीहरू राम्रो प्रदर्शन गर्न सक्षम होलान् र यो वेस्ट इन्डिज जस्तो बलियो टिमसँग नेपाल क्रिकेट टिमले के जित हासिल गर्न सक्ला, इतिहास रच्न सक्ला? दर्शक महानुभावहरू, अब कुरा गरौँ प्लेइङ 11 को बारेमा कुराकानी गरिहालौँ। सबैभन्दा पहिला त सबैजनालाई प्लेइङ 11मा सबैजना उत्कृष्ट खेलाडीहरू छन्, कुन कुन खेलाडीहरूलाई यहाँ राख्दा ठिक होला भनेर धेरैजनाले भनी पनि रहनु भएको छ। मैले आफ्नो तर्फबाट आफ्नो प्लेइङ 11 बनाउनेछु। सबैभन्दा पहिला त अब नियमित रूपमा ओपनिङ जोडीको रूपमा कुराकानी गरिहालौँ। कुशल भुर्तेल र आसिफ शेख नै मैले पहिलो प्राथमिकतामा राखेको छु भने तेस्रो नम्बरमा रोहित पौडेल, चौथो नम्बरमा सन्दीप जोरा र पाँचौँ नम्बरमा दिपेन्द्र सिंह एरी, छैटौँ नम्बरमा आदिल आलम अन्सारीलाई राख्न सकिन्छ।
र त्यस्तै गरी सातौं नम्बरमा कुशल मल्ल अथवा आरिफ शेखलाई राख्न सकिने भयो भने आठौं नम्बरमा सोमपाल कामी, 9 नम्बरमा नन्दन कुमार यादव, 10 नम्बरमा सन्दीप लामिछाने, 11 नम्बरमा ललित नारायण राजवंशी अथवा साहब आलमलाई पनि राख्न सकिने भयो। दर्शक महानुभावहरू, दर्शक पनि तपाईँलाई के लाग्छ कि यही खेलाडीहरू पहिलो रोजाइमा पर्न सक्लान् प्लेइङ 11 भित्र? तपाईँले आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र तपाईँको प्लेइङ सेट पनि तल कमेन्ट बक्समा बनाउनुहोला। के यो टिम कम्बिनेसन उत्कृष्ट छ त? र यो 16 जनाको स्क्वाडभित्र अझै कुन कुन खेलाडीहरू अटाएनन्? अब धेरै दिन बाँकी रहेको छैन, 12 दिन मात्रै बाँकी छ। नेपालले वेस्टइन्डिज विरुद्ध खेल्नेछ, त्यो पनि युएई गएर शारजा क्रिकेट मैदानमा वेस्ट इन्डिजको टिमसँग, र यो एउटा राम्रो सुरुवात हुनेछ। टेस्ट नेसन राष्ट्रसँग, विश्व विजेता टिमसँग पनि नेपाल क्रिकेट टिमले खेल्न लागेको छ। यसले पनि धेरैजना समर्थकहरूले सपोर्ट गर्नु जरुरी छ नेपाली टिमको। वेस्ट इन्डिजलाई पनि thank you भन्नुपर्छ, वेस्ट इन्डिज क्रिकेटलाई पनि, किन भन्दा नेपाल जस्तो टिमलाई विश्वास गरेर नेपालसँग T20 series खेल्न लागेको छ। यो पहिलो टिम रहेको छ नेपालसँग ऐतिहासिक रूपमा T20 series खेल्न लागेको छ। पहिलो रोजाइको टिम नै यहाँनिर खेल्नेछन् नेपालसँग र सबै टेस्ट नेसन राष्ट्रहरूले नेपालको सिनियर टिमसँग आफ्नो ए टोली पठाउने गर्थे, तर वेस्ट इन्डिजले नेपाललाई यसरी विश्वास गरेको छ कि पहिलो रोजाइको टिमहरू नै खेलाउनेछ, राष्ट्रिय टिमका खेलाडीहरू नै खेल्नेछन् र उत्कृष्ट प्रदर्शनको लागि नेपाली टिमलाई शुभकामना। यस सिरिजको चाहिँ युनिटी कप राखिएको छ। यो युनिटी कपमा नेपालको प्रदर्शन कस्तो रहन्छ त्यो भने हेर्न बाँकी रहनेछ। नेपालका सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकुन्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ र वेस्ट इन्डिज क्रिकेटलाई पनि धेरै धेरै thank you so much हामी भन्नु नै पर्छ। वेस्ट इन्डिज क्रिकेटले गरेको यो गुणलाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। नेपाली समर्थकहरूले यो इतिहास रच्नेवाला छ नेपाल क्रिकेट टिमले, किन भन्दा वेस्ट इन्डिज जस्तो बलियो टिमलाई हराउन सकेको खण्डमा पहिलो पटक नेपाल क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रलाई पहिलो पटक हराउनेछ र एउटा ठुलो इतिहास पनि नेपाल क्रिकेट टिमले रच्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाल क्रिकेट टिमले इतिहास रच्दै वेस्ट इन्डिज जस्तो बलियो टिमलाई हराउन सक्ला? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाली टिमलाई बेस्ट अफ लक भन्नुहोला। र तपाईँले चाहिँ खेल तालिकाको बारेमा पनि भन्नुभएको थियो। खेल तालिकाको बारेमा मैले अगाडि पनि जानकारी गराइसकेको छु भने एकपटक फेरि पनि जानकारी गराउन चाहिहालेँ। 27 सेप्टेम्बर, 29 सेप्टेम्बर र 30 सेप्टेम्बरमा नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजको टिमसँग खेल्नेछ दर्शक महानुभावहरू। र यो कुन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ र कहाँ कहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यो बारेमा भने मैले अर्को भिडियोमा जानकारी तपाईँलाई दिने नै छु। यस सम्बन्धी सम्पूर्ण थप अपडेटहरू अझै बाँकी रहेका छन्, मैले लिएर अर्को भिडियोमा आउने नै छु। तबसम्म च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।